संसदको आगामी बैठकमा सांसदको विवेकमा अमेरिकी सहायता मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी को भविष्य निर्माण हुने देखिएको छ। तर आगामी स्थानीय चुनावको मिति आगामी वैशाख 30 गते गर्ने सरकारको निर्णयसँगै दलहरूको ध्यान चुनावी प्रतिस्पर्धातर्फ केन्द्रित हुने निश्चित प्राय छ। किनकि स्थानीय तहको मिति घोषणालाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेदेखि साना दलहरूले समेत स्वागत गरेका छन्। यससँगै चुनावको मुखैमा उठ्दै आएको एमसीसीको विषय भने तत्काललाई टर्ने देखिन्छ।
एमसीसी जसको कारणले आज देश एक प्रकारले विभाजित छ पक्ष विपक्षमा, यसले ल्याउने 55 अरब सहायता एउटा देशको एकताको लागि ठुलो होइन भन्छु म, हैन, महत्त्वपूर्ण छ, किनभने वैदेशिक सहायता ऋणमै हामी चाहिँ चलेका छौँ र अरू विषयहरूमा पनि हामीले सहयोगहरू लिइराखेका छौँ। तर जसका कारणले जनता विभाजित हुन्छ, देश पक्ष विपक्षमा जान्छ र दीर्घकालीन रूपमा देश चाहिँ अन्तर्राष्ट्रिय एउटा रणनीतिक प्रयोग थलो बन्न सक्छ र त्यस्तो खतरातर्फ देश जान्छ भने यो ठुलो कुरा होइन भनेर मैले पहिलेदेखि भनेको छु। त्यस कारणले यो सहायता लिनु अगाडि, यसलाई स्वीकृत गर्न अगाडि सरकारले सबै दलहरूको सहमति लिने र आम जनतालाई प्रश्न पार्ने काम गर्नुपर्छ।
पछिल्लो समय प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेटमा समेत एमसीसी संसदमा लाने विषयमा सकारात्मक छलफल भएको बताइए पनि चुनाव अघि नै यसबारे टुङ्गो लाग्ने निक्र्योल भने भएको थिएन। एमसीसी विकासका लागि शुद्ध अनुदान मात्र नभई अमेरिकाको सैन्य रणनीति अन्तर्गतको अन्तर्राष्ट्रिय सन्धि सम्झौतासम्म रहेको भन्ने विषयले विवादित बन्दै आएको छ।
यो आर्थिक सहायता लिनको लागि, यो पूर्वाधार विकासमा यो सहायता लिनको लागि किन संसदमा हामीले अनुमोदन गर्नुपर्ने भयो, हैन? र हाम्रो सरकारले यसलाई संसदमा लानको लागि किन चाहिँ मन्जुर हुनु पर्यो अथवा हाम्रो सरकारले नै यो संसदमा पास गर्नुपर्छ भनेर किन भन्यो? यस्तो कुराहरू त प्रश्न पार्नु पर्यो। के यो चाहिँ नि एमसीसी भनेको अन्तर्राष्ट्रिय सन्धि सम्झौता सरह हो? त अन्तर्राष्ट्रिय सन्धि सम्झौता सरह हो भने यो कुन रणनीति अन्तर्गत हो त, हैन? यस्ता कुराहरू चाहिँ नि प्रश्न पार्यो भने राम्रो हुन्छ र यथास्थितिमा संसदमा पेश गरेर देशलाई चाहिँ नि विभाजित गर्नु, जनतालाई विभाजित गर्नु उपयुक्त हुँदैन भन्ने हाम्रो चाहिँ नि धारणा छ।
अर्कोतर्फ एमसीसी बारे प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्डले अमेरिकालाई लेखेको संयुक्त पत्र यतिबेला गम्भीर बहसको विषय बनेको छ। पूर्व गृह तथा रक्षा मन्त्री समेत रहेका एमाले नेता डाक्टर भीम रावलले राष्ट्रिय स्वाधीनतामाथि नै आँच आउन सक्ने यस सम्झौता अनुमोदन गर्छौं भनेर पत्र पठाउनु अमर्यादित रहेको बताएका छन्।
यसरी एउटा कुनै देशको संस्थालाई देशको प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो पत्र लेखेर यहाँ बुँदागत रूपमा हामी तिम्रो यो सम्झौतालाई अनुमोदन गर्नेछौँ, हामीलाई समय दिनु पर्यो, हुँदाहुँदा हामी यो एमसीसी सम्झौताको सम्बन्धमा नेपाली जनतालाई जानकारी गराउनको लागि सरकारको स्रोत हामी उपयोग गर्नेछौँ भन्ने कुरा समेत विदेशीलाई लेख्ने भनेपछि हाम्रो कूटनीति कता गयो?
एमसीसी अध्ययनका लागि सरकारले गठन गरेको कार्यदलका संयोजक एवं सत्ता साझेदार दल एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने पछिल्लो समय थप नयाँ दस्तावेजहरू फेला परेको बताउँदै आएका छन्। तत्कालीन ओली सरकारका पालामा एमसीसी बारे लुकाइएका दस्तावेजहरूले थप आशंका थपेको उनको भनाई रहँदै आएको छ। सत्ता गठबन्धनमा कंग्रेस एमसीसी प्रति सकारात्मक भए पनि माओवादी र एकीकृत समाजवादी यसको पक्षमा छैन। यसैकारण राष्ट्रिय जनमोर्चाले गठबन्धन नै छोड्ने बताउँदै आएको छ भने जनता समाजवादी पार्टीले यसको जिम्मा कंग्रेस र कम्युनिस्ट पार्टीलाई नै छोडेको बताएको छ। तर अझै पनि सरकारको नेतृत्व गरिरहेको कंग्रेसले एमसीसी संसदमा छलफल गरेर टुङ्गो लगाउनु पर्नेमा जोड दिएको छ।
जुन एमसीसी को कुराहरू पनि निकाल्नु पर्यो, यो कुरा चाहिँ प्रतिपक्षी दलले खुलस्त रूपमा संसदमा छलफल गर्नको निम्ति चाहिँ बाटो खोलिदिनु पर्यो। तसर्थ पार्टीका प्रतिपक्ष दलको वरिष्ठ नेता उपाध्यक्ष हुनुभएको हुनाले चाहिँ म माननीय भीम रावलजीलाई यो वातावरण बनाएर त्यहाँ छलफल गर्ने वातावरण गर्ने चाहिँ होस्।
यो राष्ट्रिय स्वाधीनतासँगको प्रश्न हो। हाम्रो देशलाई कति विकास हुन्छ भन्ने कुरा होइन, शक्ति राष्ट्रहरूको टसलले हाम्रो देशको सार्वभौमिक सत्ता रहन्छ कि रहँदैन भन्नेतिरबाट हामीले कहिले कहिले हेरेका छौँ कि छैनौँ? हामी त्यतातिर हेर्दैनौँ। संसदको प्रश्न छ, संविधानको प्रश्न छ, कानुनको प्रश्न छ, जनताको आम रूपमा मेची महाकाली हिमाल तराई विरोध छ, कि हामीले बोल्न सक्दैनौँ?
यसर्थ सत्तापक्ष र प्रतिपक्ष बीचमा एमसीसी संसदमा लाने विषयमा सकारात्मक वार्ता भए पनि गठबन्धनका अन्य दलको सुझावलाई बेवास्ता गर्दै देउवा नेतृत्व सरकारले स्थानीय चुनावको मिति घोषणा गरेको छ। देउवा फागुन 16 भित्रै संसदबाट एमसीसी पास गर्ने रणनीतिमा छन्। यसका लागि प्रमुख प्रतिपक्षी एमाले सकारात्मक देखिए पनि संसद सुचारू गर्न तयार भने छैन। अर्कातर्फ झण्डै एक दर्जन साना दलले एमसीसीको विरोधमा सडकमा जाने घोषणा गरेका छन्। चुनाव र आन्दोलन दुवै एकै समयमा झेल्न स्वयं सरकार पनि तयार नहुन सक्छ। यसकारण पनि दलहरू अब चुनावी प्रतिस्पर्धाको तयारीमा जुट्ने स्थितिमा एमसीसी भने तत्काललाई पाखा लगाउनेमा देखिन्छन्। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना धामी, काठमाडौँ।